कति आउने भयो? Z by Z minus one। यो पहिला नै तिमीहरूले याद गरेछौ र अहिलेलाई यो पनि याद गर। वानको जेड ट्रान्सफर्म कति? ल ठाकुर, भन त, कति कति याद गर्ने भयो?
1 by 1 minus Z inverse।
र पहिला के याद गरेर आइरहेको थियौ?
Z upon Z minus one।
सम्झिराख्ने, बुझ्यो सबैले? सुन, यो भने स्लोपको भेल्यु वान भयो भने why equals to x आउँछ नि। एक्स भनेको अहिले एक्स डोमेनमा होइन, टी डोमेनमा हो। यसको नाम के हो? Ramp function. कति बेला सपोज गर्ने? अघि नै सपोज भने मैले, टी ग्रेटर देन जिरोको लागि त्यो भयो, लेस देन जिरोको लागि जिरो भयो। मतलब सिम्पल कुरा भने तिमीले पढिसकेकोले म त्यति डिटेलमा गइनँ, नत्र फिफ्थ सेममा मैले डिफिनेसन सहित पढाउँथेँ। ल ईशा तिवारी, तिमीले भन, के हो ऱ्याम्प फङ्सन भनेको?
ऱ्याम्प फङ्सन भनेको चाहिँ एक्स टीको भ्यालु चाहिँ एउटा भेरिएबल टी हुन्छ, जहाँ टी चाहिँ जेरोभन्दा ग्रेटर एन्ड इक्वल्स टु हुन्छ।
लेस देन जिरोको लागि भेल्यु के सपोज गरे हुन्छ? जिरो, होइन? Very good. T function मात्र आयो नि, त्यसलाई ऱ्याम्प फङ्सन भनिन्छ, युनिट ऱ्याम्प फङ्सन भनिन्छ। नेक्स्टमा र अघि पनि भने, तिमीले फर्मुला युज गर्नु छ भने यहाँ हेर, फर्मुला के थियो? एक्सटीलाई एक्सकेटीमा चेन्ज गर, टाइम क्वान्टाइज गर। तिमीले के भने, यहाँ टी छ सर, म क्वान्टाइज गर्छु, गरी पनि। अब फर्मुला युज गरिदिएँ। टी डोमेन भए पनि पहिला टाइमलाई क्वान्टाइज गर। एक्सकेटी, एक्सटी भनेको टी हो, जहाँ जहाँ टी केटी रिप्लेस गर्यो, केटी केटी इन्टु जेडको पावर माइनस के। अब तिमीले के भन्यौ? यो एको भेल्यु जिरो टु इन्फिनिटीले केलाई मात्र फरक पार्छ, टीलाई फरकै पार्दैन खालि के आयो भने त बाँकी यो। र अब डिफ्रेन्ट के को भेल्यु राखे, तिमीले के भन्यौ? जिरो राख्दा त जिरै भयो, त्यसले मल्टिप्लाई भएर। वान राख्दा यो, टू राख्दा हेर सबैले, थ्री राख्दा यो। यसमा नि जेड इन्भर्स तिमीले कमन पायो, जेड इन्भर्स मैले निकालिदिएँ। त्यसपछि हेर त, ल ठाकुर, भन त, यो दुइटाको एप्रोक्सिमेसन के हुन्छ भन।
वान माइनस जेड इन्भर्सको पावर माइनस टू।
हो, यो माइनस टू र यो माइनस वान के भयो? मल्टिप्लाई, होइन र?
हो सर।
माइनस माइनस के भयो? Plus one plus two Z inverse लेख्न सकिन्छ नि यसलाई। यहाँनिर मैले कसैलाई नयाँ भनेको छैन। वान प्लस एक्सको पावर एन भनेको वान प्लस एनएक्स, यो पावरलाई यहाँ मल्टिप्लाई गर्दै दुईवटा टर्म एप्रोक्सिमेसन भयो कि भएन? तर त्यो भनेको यो। अब नेक्स्टमा के गर्ने भयो सबैले? अघि पनि भने, यो फर्मुला यो सेमेस्टरमा याद गर्ने हो। तर पहिलादेखि के याद गरिरहेको थियो तिमीहरूले? जेड इन्भर्सको ठाउँमा वान बाई जेड राखिदिने, यो जेड इन्भर्सको ठाउँमा नि वान बाई जेड राखिदिने। यहाँ माइनस मैले काट्दैछु, माइनस होला। जेड इन्भर्सलाई नि वान बाई जेड लेखिदिने। त्यसपछि मैले सिकाउनु पर्दैन, त्यसपछि सिम्प्लिफाई गर्न आउँछ। र यो पढेछ टीको जेड ट्रान्सफर्म के? सबैले मनमा नै उच्चारण गर। यो रिभिजन हो। रिभिजन भनेको अब सिधै रिभिजन भनेको त्यो सम्झिँदै जानु परेन, पछिको क्लासहरूमा सजिलो हुनुलाई। टीको जेड ट्रान्सफर्म भनेको TZ by Z minus वानको स्क्वायर। र सुन, यदि बाइनोमियल एक्सपान्सनबाट अब मैले पछिको युनिटहरू नै पढाउँदै गएँ भने, यसपछिको गाह्रो टाइपको जेड ट्रान्सफर्म नै पढाउँदै गएँ भने तिमी त्यो प्लस टूको जम्मै सम्झेको नै छैनौ, गाह्रो हुँदै जान्छ। यहाँसम्म त सजिलो भयो, तर के स्क्वायरको लागि, टी स्क्वायरको लागि तिमीलाई गाह्रो हुन्छ। बुक राइटरलाई गाह्रो भएको छैन, त्यही भएर सेकेन्ड मेथड सिकाइन्छ। यहाँबाट सेकेन्ड मेथड सिकाइन्छ। यो हेर न, जियोमेट्रिक सिक्वेन्स पनि छैन, अब गाह्रो भयो तिमीलाई। यहाँनिर त खासै प्रब्लम भएन, यहाँसम्म त मैले सिकाइदिएँ।
सर, डिजिटल कसरी कन्भर्ट भयो नि?
जेडमा गयो नि त। सुरुमा तिमीले टाइमलाई क्वान्टाइज
डिजिटलमा भयो जेडमा जाने बित्तिकै?
जेडमा जानु। डिजिटल भनेको के हो भन? जसको टाइम पनि क्वान्टाइज र के पनि क्वान्टाइज? एम्प्लिट्युड पनि क्वान्टाइज। जेड ट्रान्सफर्मलाई डिजिटलमा किन लाग्छ?
एम्प्लिच्युड।
टाइमलाई पहिला एक्सटीलाई एक्सकेटी गर्यो, होइन? स्याम्पलिङ गरिदियो, गरिदिएन? टाइम क्वान्टाइज भयो, एम्प्लिट्युड क्वान्टाइज पनि गर्नु छ भने त्यो फर्मुला युज।
सेकेन्ड मेथडमा जाउँला। किन अर्को मेथड सिक्नु पर्यो? यहाँ हेर, यो 4 र 9 को आएको होइन, जे गर्दा अब यसलाई कसरी सिम्प्लिफाई गर्ने? 4 पछि 9, अघि त 1 पछि 2, 2 पछि 3, त्यसपछि 4 आइरहेको थियो। हो, यो एप्रोक्सिमेसन गर्न गाह्रो भयो, बुकले त्यही नै गरिदिएको छ, तर तिमीले यो प्लस 2 को के सबै बिर्सिसक्यो होला, गाह्रो भयो यहाँदेखि। जहाँ यो सल्भ गर्न गाह्रो भयो, गाह्रो हुने बित्तिकै मैले सेकेन्ड मेथड सिकाउन गरेको छु, म्याथमा पनि पऱ्यो होला। सेकेन्ड मेथडले के भन्छ सुन, टी स्क्वायरको लागि गाह्रो भयो, अघिसम्म गाह्रो भइरहेको थिएन, तै नि जुन मेथड सिकाएको छु नि त्यही मेथड गर्ने, अहिले जुन सिकाउँदैछु त्यो, अब जुन सिकाउला त्यो सबैले हेर, पहिला बुझ्ने कोसिस गर है, तिम्रो राम्रो स्टुडेन्ट छौ, एकछिन बुझिन्छ होला, देखेर के भनिरहेछ। अब कुनै फङ्सन जस्तै टीकै अघि टीकै निकालिरहेको थियो, यस्तो अर्को मेथडबाट जुन सजिलो छ, अलिकति सजिलो भन्दा नि पछिको लागि गाह्रो हुँदैन। टी डट एक्सटी छ भने त्यसको जेड ट्रान्सफर्म निकालिरहेछौ, टी डट एक्सटी, जसमा एक्सटी को जेड ट्रान्सफर्म तिमीलाई थाहा छ के एक्सजेड। एक्सटी भने कुनै फङ्सनको जेड ट्रान्सफर्म तिमीलाई थाहा छ के एक्सजेड, र त्यहाँनिर टीले नै मल्टिप्लाई भएर आयो भने माइनस टिजेडले मल्टिप्लाई गरेर डेरिभेटिभ गरिदियो के को, जुन टी यो फङ्सन, जुन फङ्सनको तिमीलाई लेप्लास ट्रान्सफर्म जेड ट्रान्सफर्म थाहा छ। कति के भने मैले सुन, टी डट एक्सटी भन्ने फङ्सन छ जसमा एक्सटी को जेड ट्रान्सफर्म तिमीलाई थाहा छ कि एक्सजेड, टीले पनि मल्टिप्लाई भएर आयो भने माइनस टिजेडले मल्टिप्लाई गर्ने टी डट एक्सटीमा टीको सपोज टीको निकालिरहेछौ कुनै जेड डोमेन होइन र, टीको जेड निकालिरहेछौ, टी डट एक्सटीमा या केही चिजको निकालिरहेछौ, टी कुनै फङ्सन एक्सटीको जेड ट्रान्सफर्म थाहा छ, त्यहाँ टीले पनि मल्टिप्लाई भएर आयो भने भन त, टी डोमेनको कुनै फङ्सन छ एक्सटी भन्ने कोसिस गर, जसको जेड ट्रान्सफर्म थाहा छ एक्सजेड, टीले नै मल्टिप्लाई भएर आयो भने यो फर्मुला युज गर्ने के minus TZ D by DZ जुनको थाहा छ नि त्यसको जेड ट्रान्सफर्म। फेरि भन्ने कोसिस गर त,
हामीलाई टी डट एक्सटी भन्ने कुनै फङ्सन थाहा छ भने
त्यसको जेड ट्रान्सफर्म थाहा छ भने,
त्यसको जेड ट्रान्सफर्म थाहा छ भने माइनस टिजेडले त्यो मल्टिप्लाई गर्ने,
टी पनि आयो भने तिमीले अलिकति त्यो भाषा भन्न त स्टुडेन्टको लेभलबाट गाह्रै हुन्छ होइन, नहुने होइन, तर यहाँ फर्मुला भनेपछि ल विवेक गुरागाई तिमीले भन, त्यो भाषा भन्न सक्नु भनेको न्युमेरिकल बुझ्नु हो। विवेक गुरागाई के भन्दै तिमीले? अब अवनीश कुमार ठाकुर तिमीले नै भन, सबैले सुन अब, ल भन।
If XT फङ्सनको जेड ट्रान्सफर्म हामीलाई थाहा छ भने त्यो फङ्सनमा टीले मल्टिप्लाई भएर आएको छ भने त्यसको डेरिभेटिभ गरिदिने माइनस टिजेड अनि डेरिभेटिभ जेडको रिस्पेक्टमा एक्सजेडको।
भेरी गुड, जुनको थाहा छ। जस्तै मैले एउटा इक्जाम्पल भने, सबैले सुन है, सबैले राम्रो सुन। टीको जेड ट्रान्सफर्म निकाल्दैछौ
भनेपछि 1 को सर एक्सजेड निकाल्ने अनि 1 को एक्सजेडलाई डेरिभेटिभ गरिदिने।
Very good. के भन्दैछ तिम्रो साथी? टीको जेड ट्रान्सफर्म निकाल्दैछु, टीलाई टी डट वान लेख्न सकिन्छ। किन वान नै लेखी? योभन्दा अगाडि मैले वान बाहेक अरू केही पनि सिकेको छैन यहाँ हेर अहिलेसम्म। अब अरू लेखियो भने अरू मल्टिप्लाई पनि हुँदैन, टीमा के मल्टिप्लाई गर्यो भने टी नै आउँछ, वान नै आउँछ। वान बाहेक अरू केही पनि पढेको छैनौ र टीमै आएर प्रब्लम भयो। बाइनोमियल तिमीलाई गाह्रो पछि गाह्रो लाग्छ नै, बुझ्यौ? भने टीलाई टी डट वान लेखी, टी तिम्रो साथीले एकदमै राम्रो भनिरहेको छ। टीको जेड ट्रान्सफर्म निकालिरहेको छु, क्वेसन तिमीहरूले एकछिन पछि लेख्ने, find the Z transform of T.
टी को जेड ट्रान्सफर्म निकालिरहेको छु भने टी भनेको टी डट वान, अब टीले मल्टिप्लाई भयो नि, त्यति बेला के गर्ने? Minus TZ d by dz के को? Z transform of one. Z transform of one के हुन्छ? Z by Z minus one, भर्खर याद गर्यो, त्यसको डेरिभेटिभ गर। ल सबैले निकाल त, find the Z transform of T. सबैले सेकेन्ड मेथड लेखिरहेको, सेकेन्ड मेथड फर्मुला नै लेखिरहेको, यो फर्मुला लेख सबैले, तल फर्मुला लेख सबैले, कपीमा प्र्याक्टिस गर। यो मेरो नोटमा अब यहाँसम्म भेटिन्छ, पछि नभेट्न नि सक्छ, त्यही भएर यहाँ चाहिँ पुल्चुका स्टुडेन्टले मजाले प्र्याक्टिस गर्नु पऱ्यो त्यो तिनीहरूले पनि। लेख क्वेसन लेख, find the Z transform of T. त्योभन्दा अगाडि यो फर्मुला लेख, T dot XT equals minus TZ d by dz XZ. कोहीले नि अल्छी नगर, क्लासमा सिक्ने कोसिस गर। यो फर्मुला लेख्न भ्याऊ, सायद लेख्न भ्याइसक्यो होला सबैले। अब क्वेसन ट्राई गर, एन्सर भन। कतिजनाले गर्न नि लाग्छ, भ्याउन लाग्यो होला, छिटो गर।
सर त लेखेरै भ्याएको छैन।
फर्मुला मात्र लेख, minus TZ d by dz XZ. ल यहाँ भयो। सबैले ट्राई गर है, यहाँ पालै पालो बोल्न लाउँछु म। केशव खड्का भ्यायो?
हजुर सर, गर्दैछु।
ल छिटो। केशव भ्यायो?
हजुर सर।
कति आयो?
TZ by Z minus 1 square.
TZ by Z minus 1 को होल स्क्वायर। भेरी गुड, त्यति नै होला।
Thank you sir.
अब सायद सबैले भ्याइसक्यो होला होइन, सिम्पल कुरा गरेको थिएँ मैले।
लेख, अझै थप्दै जान्छु, लेख। Find the Z transform of T square. सबैले ट्राई गर अब। Find the Z transform of T square. के गर्ने केशव? ल तिमीले नै भन, अहिले टी स्क्वायरमा के गर्छौ? ल केशव भन त, टी स्क्वायरमा के गर्छौ पहिला भन त, त्यसपछि सुरु गर्ने। नभए अर्कोलाई भन्नलाई। ल ज्योतिनाथ तिमीले भन। ज्योति, तिमीहरू बोलि नै रहेको छैनौ, के भएको हो? नवीन पाण्डे।
सर मेरो ठ्याक्कै अफ भएको थियो सर, के भन्नु मलाई के भन्नु बुझेन सर, के भन्नु मेरो अफ भएको सर, नेट वाइफाई अफ भयो अनि फेरि आएको, फेरि भर्खर जोइन भयो।
के? ल निकिता महर्जन तिमीले भन।
3-4 मिनट।
निकिता महर्जन, निकिता महर्जन।
सर, डबल डेरिभेटिभ गर्ने हो XT1 मानेर।
डबल डेरिभेटिभ किन गर्ने? टी गर्नु डेरिभेटिभ त गर्नुपर्छ, तर डबल नभन।
उसो भए
टी स्क्वायर भनेको T dot T dot one होइन र?
ए।
फेरि गर्नुपर्छ, तर के गर्नुपर्छ भन?
T dot T dot T dot T dot one.
त्यसपछि
उसो भए त डबल डेरिभेटिभ गर्नु परेन र?
अब डबल डेरिभेटिभ किन गर्ने? डबल डेरिभेटिभ नगर्ने अरू केही उपाय छ? ल भन। ल सुन साथीले भनेको, अवनीश कुमार ठाकुर तिमीले भन। त्यही भएर क्वेसन सोल्युसन भन्दा अगाडि तिमीहरूलाई सुन्न लागिरहेको।
टीको जुन निकालेछौँ त्यसैको डेरिभेटिभ गरिदिने।
मात्र डेरिभेटिभ गर्ने होइन, माइनस टिजेडले मल्टिप्लाई गर्ने। ल सुन,
माइनस टिजेडले मल्टिप्लाई गरेर त्यही प्रोसेस गरिदिने हुन्छ।
टी स्क्वायर भनेको T dot T dot one, T one T dot one मात्र निकालिरहेको छु भने अघि जस्तै गर्ने, तर तिमीले के भनेको टाइम वेस्ट गरिदिने, यो आइसकेको छ। अब फेरि त्यसमा टी छ भने फेरि माइनस टिजेडले मल्टिप्लाई गर, d by dz, d by dz के को? टी डट वानको जुन आयो नि त्यसको जतिचोटि टी आयो त्यतिचोटि गर्दै जानु। नबुझाएको छौ भने भन। Minus TZ d by dz T dot T dot वानमा कुन बाँकी र टी डट वानको लेख। अघि वानको लागि टी डट वानको लागि वानको पहिला डेरिभेटिभ गर्यो, अब टी डट टी डट वानको लागि टी डट वानलाई डेरिभेटिभ गर्यो, त्यसरी गर्दै जानु। Minus T TZ d by dz, TZ के को डेरिभेटिभ गर्ने? टिजेड बाई जेड माइनस वानको होल स्क्वायर, जुन टीको डेरिभेटिभ टीको आएको डेटा बुझ्नु सबैले बुझिसक्यो होला। छ कसैलाई प्रब्लम?
खै सर, एकचोटि हजुर भन्नु त। सुनिनँ सर।
अघि थियो नि क्लासमा होइन?
यो सर, बिचमा आवाज गएको थियो सर।
ल सुन, टी स्क्वायरको निकाल्नु छ होइन, तिमीले नै भन, टी स्क्वायरको निकाल्नु छ।
नेट लो
टी स्क्वायर भनेको के? T dot T dot one हो कि होइन?
हजुर।
वानको निकालिसकेको छु सुरुमै, टी डट वानको नि निकालियो अघि, minus TZ d by dz हो, वानको जे हुन्छ त्यो होइन।
TZ by Z minus one.
अब टी डट टी डट वानको लागि नि टी डट वानको थाहा पाइसक्यो, त्यसलाई माइनस टिजेडले मल्टिप्लाई गरेर डेरिभेटिभ गरेर कुनको?
हजुर।
टी डट वानको जेड ट्रान्सफर्मको। टीको जेड ट्रान्सफर्म के आइरहेको छ?
ए।
TZ by Z minus one square. त्यो भनेको के एन्सर लेख्ने भयो?
TZ by Z minus
Minus TZ d by dz ब्राकेटमा के को डेरिभेटिभ गर्ने? TZ by Z minus वानको।
TZ by one minus Z को होल स्क्वायर।
हो, भेरी गुड। ल ट्राई गर, सबैले गर्न थाल, यो प्र्याक्टिस चाहिन्छ नै, जाँचमा यस्तै क्वेसन दिएर आउँछ।
भयो सर।
कति आएछ?
माइनस टी स्क्वायर जेड ब्राकेटभित्र 3 minus z square minus 2 z upon z minus वानको पावर होल फोर।
गर्दैछु सर।
सायद तिमीले मिस्टेक भनिरहेको जस्तो लाग्छ। यहाँ हेर त, T square z into z plus one कि इन्भर्समा भनिरहेको छु कि ठिक छ कि सिम्प्लिफाई गरेर हेर त, सायद ठिक पनि भनेको हुन सक्छ होइन।
सर।
यो आउनुपर्छ, यो
त्यही आएछ सर मेरो।
त्यही नै आउनुपर्छ। अब तिमीले नि भनेको ठिक छ कि अब माइनस त नआउनु पर्ने, खै किन? सबले ट्राई गर।
Z minus 4, Z minus 1 को पावर 4 आएन।
आउँदैन होला, फेरि सिम्प्लिफाई गर त, यो आउनुपर्छ।
त्यो टीलाई अगाडि लिन मिल्दैन सर? टिजेडलाई डेरिभेटिभ गर्दाखेरि त्यो कन्सटेन्ट टर्म।
के कन्सटेन्ट टर्म?
टीलाई अगाडि लिन मिल्दैन?
मिल्छ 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 नि, त्यहीँबाट त टी स्क्वायर आएर न। यहाँ मैले ननिकाले नै निस्किरहेको छ नि, तिमीले के भन्नु निकाल्न मिल्छ नि। भेरी गुड, तिमीलाई झन् सजिलो हुन्छ होइन निकाल्न।
त्यो टीलाई के अगाडि लिएर गर्न मिल्दैन?
मिल्छ नि, टी त बाहिर निस्किन्छ नि, निस्किन्छ नि होइन र? जेडलाई फरक पार्दैन, टीलाई फरक पार्छ र पार्दैन भने निकाल्न पाइयो नि होइन।
भयो सर, भयो, आयो आयो सर।
हेर न, मैले ननिकाले नि, मैले ननिकाले पनि यहाँ हेर न, टी त कमन आइ नै रहेको छ। अझ अझै तिमीले त्यो गर्दा झन् राम्रो गर, त्यही नै आउँछ एन्सर। जुनलाई फरक नै पार्दैन त्यो निकाल्न सकिन्छ नि, कन्सटेन्ट त निस्किन्छ नि बाहिर डेरिभेटिभ गर्दा। टु जेड हो भने टु त आइहाल्छ नि होइन। सबैले प्र्याक्टिस गर है, टाइमलाई फुल्ली युटिलाइज गर तिमीहरूले। यही क्लासमै पढ्ने कोसिस गर्ने। होल कोर्स क्लासमै सिकिन्छ, गाह्रो सब्जेक्ट हो त्यही सिकिन्छ क्लासमा, मिहिनेत गर्दै जाने, प्यारलली पढ्दै जाने र पहिलाको सम्झी पनि राख्ने। यो जे ट्रान्सफर गर्नु सम्झेनौ भने गाह्रो हुन्छ। आजै गएर घरमा अलिअलि माइक अफ गर त, प्रब्लम।